जस्तो म अलिकति कम्युनिस्ट आन्दोलनसँग नजिक सहानुभूति अथवा मलाई माया लाग्ने, किनभने चाहिँ हामीले त्यहाँबाट थाहा पायौँ कि यो त गलत हो, नत्र मेरो हजुरबाहरू थिए हो, बागलुङमा होइन।
अथवा यो विषय उठाइदिने चाहिँ ती कम्युनिस्टहरू थिए, त्यो पनि बागलुङमा।
अनि त्यसपछि मलाई चाहिँ यो साँच्चै हो त, त्योभन्दा अगाडि त यो त स्वाभाविक लाग्थ्यो नि त होइन, किनभने समाजमा तहहरू थियो होइन, सबै कसको घरमा को जान नहुने, कसले के काम गर्ने, कसले पूजा गर्ने, कसले घाँस काट्ने, कसले आरन बनाउने, को बाहिर बस्ने, को अलि ढोकासम्म जान मिल्ने, को फर्स्ट, को सेकेन्ड, को थर्ड, समाजमा त त्यो वर्गीय लेयरहरू त स्पष्ट ठिक छ, स्वाभाविक थियो।
तिमी आऊ न पिँढीमा बस भने होइन, हामी त यहीँ आँगनमा बस्ने हो होइन,
हामी आफैलाई डर लाग्थ्यो मन्दिरभित्र पस्नलाई, ए हो होइन, त्यो एकदम समाज चाहिँ स्वाभाविक थियो होइन।
स्वीकारै गरेको थियो, त्यस्तो बनाइएको थियो नि त।
अनि त्यसपछि हामीलाई त यो जातीय कुरा मात्र होइन, अरू कुरामा पनि, जस्तो वर्गीय कुरामा होस् होइन, श्रम मान्छेहरूले हलो जोतेर 2 महिना चामलमा चित्त बुझाउनु पर्ने थियो, कपडा सिएर चाहिँ श्रममा पनि विभेद थियो, महिलाहरूलाई विभेद थियो, स्वाभाविक हो, चारवटा लिए पनि मर्दले ल्याउँछ भन्ने खालको थियो, बुढी कुट्न पाइन्छ भन्ने थियो होइन, अनि छोरी जन्मिँदा रिस उठ्थ्यो भनेको त्यो चेतना त धेरै पछि, धेरै पछि मात्रै लगभग सुरुवात हुँदा कम्युनिस्ट यो पछिल्लो कति 75 वर्ष भन्नुभयो अथवा 2006-7 सालतिर जोडेर होइन, काङ्ग्रेसहरूको लोकतान्त्रिक आन्दोलनदेखि बिस्तारै कम्युनिस्टहरूसम्म आउँदाखेरि चाहिँ त्यतिखेर नै आफूले भोगेको एउटा छ होइन, आफूले भोगेको छ समाजमा बाँच्दा अघि मैले भने जस्तो।
आफ्नै श्रीमती कुट्यो त। मैले 2007लाई जोडेर 75 भनेको।
अनि त्यो चेत चाहिँ यो त गलत रहेछ भन्ने कुरा चाहिँ म 12-13 वर्षको हुँदाखेरि त मैले बुझेँ नि त, अलिअलि कम्युनिस्ट आन्दोलनहरू हेरियो होइन, गाउँमा पर्चाहरू पढियो होइन, मान्छेहरू आएर भने यो त गलत छ भनेर होइन, स्कुलमा ट्रेनिङहरू दियो होइन, चित्र बहादुर केसीको भाषणहरू सुन्न जान्थ्यौँ होइन, हामी चाहिँ
जिन्दाबाद मु'र्दावाद भन्नु पनि हिँडियो।
हिँड्यो नि, हिँड्यो नि त, किनभने कम्युनिस्ट आन्दोलन चर्किरहेको थियो, भर्खर भइरहेको थियो गाउँमा होइन। अनि एउटा हामी त ठ्याक्कै अब माओवादीहरू बन्दुक बोकेरै थिए, तर हाम्रो सदरमुकामको नजिक भएको हुनाले चाहिँ त्यस्तो धेरै माओवादीहरू पनि आउने, सेना पनि आउने जस्तो थिएन, कहिले सेना आउँदा माओवादी आउँदैन थियो, त्यस्तो ठुलो परेड एरिया चाहिँ हाम्रोमा थिएन।
फेरि राष्ट्रिय जनमोर्चा अथवा मसालको बढी प्रभाव भएको।
हो, हाम्रो चाहिँ राष्ट्रिय जनमोर्चा र एमाले, एकीकृत लेनिनवाद के थियो भनौँ न, माले एमाले सबै एकै ठाउँ थियो
एमालेको नाम सम्झिँदा तपाईँलाई अहिले चिसो पस्छ,
होइन, त्यस्तो लाग्दैन। अनि त्यो सबै थियो, अनि त्यो माहौलमा हुर्क्यौँ हामी होइन। अनि त्यसपछि ए यो त गलत हो भन्ने लाग्यो, तर बाँच्नको लागि त्यो फेरि मैले भनेँ नि, मलाई चाहिँ मनमा चाहिँ गएर अब घर छिर्नै नपाऊ, तपाईँको छिमेकीमा बसेको छ, सबै आउने जाने हुन्छ, तर ढोकामा गएर बस्दाखेरि चाहिँ बम बोकेर छिरिदिउँ क्या घरभित्र, के रहेछ यिनीहरूको घरभित्र भन्ने हुन्थ्यो कि मेरो एउटा बाल मस्तिष्कमा। मैले एउटा सानो स्टोरी पनि लेखेको छु कि त्यो घरमा हामी किन जान हुँदैन भन्दाखेरि बुवाले चाहिँ त्यहाँ भगवान् बस्छन्, त्यो भगवान् हामीले छुन हुँदैन भन्ने हुन्थ्यो।
छुन हुँदैन।
अनि मलाई चाहिँ त्यो भगवान् हेर्ने मन हुन्थ्यो कि होइन, मैले त्यसलाई पछि स्टोरी बनाएर राखेको छु, पछि कुनै सर्ट।